Good morning everyone. Hello, namaste, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। नयाँ दिन, नयाँ बिहानी, नयाँ सुरुवात। मेरो आज के हो? आज मेरो जन्मदिन साथी हो। सबैजनाले विस गरिदिनु होला। विस त हिजै गरिदिनु भयो कि साथी हो। म हजुरलाई मौसम देखाउँछु ल, ए हेर्नु न, फेरि देखिहाल्नु भयो होला मौसम। अनि म चाहिँ नुहाइ धुवाइ गरिसकेँ। अब मन्दिर जानुपर्ने हुन्छ, भगवान्लाई दर्शन गर्नुपर्ने हुन्छ, भगवान्को आशीर्वाद लिनुपर्ने हुन्छ। मलाई बिहानै मम्मीले फोन गरेर आशीर्वाद विस गरिसक्नुभयो। अरू त ठिकै छ, मम्मीले भनेको जन्मदिन आमाले गर्नु त पऱ्यो नि साथी हो। मलाई बिहानै मम्मीले विस गरिसक्नुभयो, अरूले पनि गरिसक्नु भएको छ। त्यही पनि आमाले जन्मदिनको विस गरेको सधैँ लागोस्, हजुरकै छोरी भएर फेरि जन्मिन पाऊँ यसरी नै छुच्ची नक्कली पुड्किन डली सबै भएर। त्यही हो साथी हो। अब चाहिँ म मन्दिर जान लागेको, अब रेडी सेडी हुनुपर्ने हुन्छ। अब म नुहाइ त सकेँ, अब रेडी हुन्छ साथी हो। अलिक राम्रो भएर जानु पऱ्यो नि होइन। ल अहिले भेट्छु। हाई गाइज, हेर्नु म यतिको भएँ, कस्तो देखेको छु कमेन्ट गरिदिनु होला। अनि विस गर्न चाहिँ नबिर्सनु फेरि। हजुरको विस माया सधैँ रहोस्। अहिलेसम्म बिहे गरेको चाहिँ देखेको थिएन होला, अहिले त हेर्नु त कस्तो देखेको छु। त्यही साथी, अब चाहिँ मन्दिर जानुपर्ने हुन्छ ढिलो भइसक्यो। ल अहिले भेट्छु ल मन्दिरमा। गाइस, हामी चाहिँ आइपुग्यौँ। यहाँ आउन आउन त। हजुरहरूले धेरै भन्नुभयो, खै त भिना देखाएको, खोइ दाजु देखाएको भनेर। दाजु हेलो,
हेलो हेलो गाइजहरू, आज चाहिँ यस्तै हो जिन्दगीको गरेको कुहिरो लागिरहेछ।
उहाँ चाहिँ क्यामेरामा आउन मान्नुहुन्न। त्यही कुरोलाई।
ह्याप्पी बर्थडे मनाउन आएको मन्दिरमा, यसो मन्दिरमा Happy birthday to you भनेर भन्छन् अरूले।
ल साथी, अब अलिकति हिँड्नुपर्छ अहिले। Thank you. ल
म चाहिँ जन्मदिन
ल साथी
ए म त माथि हिँडेँ अझै हिजो हिँड।
गाइस, हेलो, हामी चाहिँ दर्शन गरिसक्यौँ।
छुन त्यसले
गाइस, हामी चाहिँ पूजा गरिसक्यौँ। अहिले हामी चाहिँ पूजा गरिसक्यौँ। हजुरहरूलाई पनि पाथिभरा माताले रक्षा गरून्। हजुरहरूले सबैजनाले विस गरिदिनु होला प्लिज प्लिज त के भन्नु होइन। त्यही हजुरहरूलाई पनि दर्शन देखाइहालेँ। त्यो साथी हो, अब जान्छौँ अर्को अब शिवाजी माता, शिवाजी भगवान्कोमा जाने हो। कसलाई फोटो खिच्ने कि मैले उहाँ गयो भने
फोटो खिच्नु भनेर भन्दैन, तिमीले फोटो खिच्ने क्यामेरा नि
यो मान्छेले कि तिमी फोटो खिच्यौ, यो टिका लगायो नि, त्यसपछि तिमी के भन्छ त्यो अङ्कल छिरो हो, मलाई टिका लगाउनु दिएन बिचोरी बनाएर उनीहरू जोडी खिच्यो, यो टिका लगायो।
के फरक पर्दैन।
यस्तै हो, नगरिदिनु न हौ, हामी जोडी खिच्न लागेको थियौँ, अब फोटो खिचौँ ल। ल गाइस, हामीले चाहिँ फोटो सोटो खिच्यौँ, भगवान्लाई पनि दर्शन गऱ्यौँ। मेन कुरा हामी दर्शन गर्न आएको, फोटो खिच्न चाहिँ होइन साथी हो। दर्शन गऱ्यौँ। अब यसो पाथिभरा मातामा आएपछि त गर्नै पऱ्यो। अनि हजुर पाथिभरा मन्दिर आउन चाहनुहुन्छ भने अब टाढो टाढो जान सक्नुहुन्न भने चाहिँ यहीँ भेलेटारमा पाथिभरा मन्दिर छ, दर्शन गर्न आउन सक्नुहुनेछ। हजुरको भाकल छ भने चाहिँ ठुलो ठुलो मन्दिर जानुपर्छ भन्ने पनि छैन, ठुलो पाथिभरा जानु भन्ने पनि छैन, यहीँ सानो पाथिभरा छ नि त, अनि यहीँ आउन सक्नुहुनेछ। हजुरको इच्छा पनि पुरा हुनेछ, मागेको सब पुरा हुनेछ। त्यो साथी हो, हजुर पनि आउनु न, यहीँ धेर छैन, धरानदेखि मासतिर भेटारमा हो साथी हो, आउन सक्नुहुनेछ है। ए को नि सोल्टी बिहान भयो, उठ न हौ। यस्तो छ नि त बिचरा। त्यही अब आमाकोमा जान्छौँ, आमालाई सोध्छु पहिला, यहाँ आमाकोबाट अघि लिएको त सामान, त्यहाँबाट सोध्छु अनि जान्छु। अघि गयौँ नि, हुन्छ हुन्छ त्यसरी नै। त्यो पनि हामी गर्नेछौँ। अब हामी शिवजीकोमा जानेछौँ साथी हो। धेरै क्लिपहरू यसो हालेको छु, हेरिदिनु होला है। यहाँ खाजाको व्यवस्था पनि छ। ल साथी हो, म मन्दिर जान्छु अब। हामी चाहिँ यहाँ सामान दिइसकेको किनेर आमाले मलाई होइन यो दिनुभयो, यो दिनुभयो बर्थडे गिफ्ट हो आमा। जबरजस्त हो अरे। हेलो त हेलो भनिदिनु न आमा, हेलो भनिदिनु न।
हेलो भन्नु न, भन्नु न।
हेलो भन्नु, हेलो भन्नु।
अनि हजुरहरू यहाँ मन्दिर आउनुहुन्छ भने चाहिँ यहाँ आमाकोमा आउनु, आमाले मजाले डिस्काउन्ट गरेर दिनुहुन्छ है आमा,
हो,
आमाले माया गरेर दिनुहुन्छ।
माया गरेर दिनुहुन्छ।
माया गरेर
त्यो पार्टीबाट आउनुहुँदैछ भने चाहिँ यहाँ आएर किनिदिनु होला, भिजिट गरिदिनु होला। यहाँ राम्रो पनि छ,
बाहिरबाट
देखाइन्छ हजुरलाई म। यो त खाजा घर भयो, त्यहाँदेखि अर्को घर, अनि सेकेन्डमा छ, आएर लिन सक्नुहुन्छ। मलाई आमाले यो दिनुभयो। लु जाऊँ।
जाउँ ल।
कहाँ यहाँ बनाउनु पर
ए
आमाले बनाइदिनु हुँदैछ प्रसाद।
होला।
त्यो अब यहाँ सक्यो, आमाले अब प्रसादहरू दिनुहुन्छ। अब किन्नु कि दिनुभयो, किन्ने हो अनि जाने हो साथी हो।
झोला दिन्छु।
अब के के गर्छु, धरानतिर जान्छु कि के गर्छु, मेरो जानु होला।
ए अनि आज त नातिनीको बर्थडे अरे।
लाइट होला न।
अनि बर्थडेमा मैले नातिनीलाई यसो टिका लगाइदिएको, आशीर्वाद दिएको। आमाले बोजूलाई त्यही पुरा गरोस् है नातिनीलाई।
हुन्छ आमा,
अनि यसो गरिदिउँ, यहाँ लगाइदिन्छु अहिले, आफै लाउनुहोस् ल, आफै लाउनुहोस् है, यो फुल राम्रो हुन्छ।
हुन्छ हुन्छ।
अनि अब के दिनु बर्थडेमा अनि यही बोक्नु है।
आमा त्यो त पर्दैन, अनि मैले दिएको दिनुभयो त हुँदैन।
अनि बर्थडे यसो happy birthday, happy birthday, happy birthday
To you.
Thank you.
ल भयो।
तर आमा यो दिनु हुँदैन, हुँदैन आमा।
होइन यो हुँदैन, मैले आशीर्वाद दिएको
आशीर्वाद दिनुभयो तर
त्यो आफै लाउनु न, राम्रो हुन्छ, लाउनु न त्यो।
लाएँ मैले त, यो हुँदैन आमा।
मुर्कीले दिनु जस्तो आशीर्वाद दिएर बोक्नु न यो।
गाई चाहिँ हेर्नु देखिहाल्नुभयो, देखा भिडियो गर्यो तिमीले, उसले भिडियो भएको छैन भन्छ साथी हो। मलाई आमाले त्यहाँ पूजा गर्ने म त सामान लिएँ नि, अब पहिल्यैदेखि चिनेको हो क्या, जब पहिले भन्दा नि यहाँ भेट आएदेखि मैले आमालाई चिनेको 4 वर्ष भइसक्यो।
4 वर्ष 5 वर्ष
अनि आमालाई जन्मदिन भनेको है, टिका लगाइदिनु भयो,
अरू बेला पनि आफै के के सामान लिएर आफै हालिदिनुहुन्थ्यो।
के भन्छ टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। पैसै ठुलो कुरा होइन, आशीर्वाद दिनुभयो मलाई। पैसा दिनुभयो तर म मान, पैसा दिनुभयो आमाले, म मान्दै थिइनँ, त्यही पनि
मलाई किन दिनु, मलाई चाहिँ खानु भनेर दिनु,
आमाको आशीर्वाद हो। आमाले यति हेर्नु माला लगाइदिनु भयो। जो क्लोज हुन्छ नि उसको माया हुँदो रहेछ बिचरा। आमाले कति केयर गर्नुहुन्छ, बाबुको छिटो होस् भनेको भने गर्नुहुन्छ। देख्नुभयो त यस्तो उयो म राम्रै छु र हामी राम्रो छौँ, त्यही भएर त अनि साथी होइन। अनि अब घर जान नसके पनि आमा बुवा बुढाबुढीको टिका आशीर्वाद लाग्छ नि त, अनि त्यही भएर आमालाई भने, अनि आमाले लगाइदिनु भयो। हामी चाहिँ जाँदैछौँ। अनि
पैसा पनि दिनुभयो, कति दिनुभयो खै देखाइदिएन।
होस् भन्दैन म, त्यो पैसा म गरेँ जस्तो लाग्यो मलाई, कस्तो लाग्यो। आमाले दिएन भनेको, आमा कस्तो हौ,
मलाई पनि चिया खान दिनुभयो, नदिनु भन्नु पाप लाग्छ भन्नुभयो।
भाइलाई पनि चिया खान दिनुभयो, मलाई पनि। त्यही हो, आमालाई पनि सुख शान्ति होस्, यो नातिनीले भनेको नि लागोस् खाली पेटमा। त्यो साथी हो, आज जन्मदिनको दिन मेरो बोलीले मेरो आमालाई सुख होस्, शान्ति रहोस्, त्यही भन्न चाहन्छु म। अब उहाँको घर गयो भने पनि कि घरि के दिनुहुन्छ, घरि के दिनुहुन्छ, अनि अप्ठ्यारो लाग्छ मलाई नि। त्यो अप्ठ्यारो होइन क्या, त्यो माया पाएको हो क्या, मैले माया चाहिँ पाएको हो। त्यो साथी हो।
कसले गर्दा भएको?
अब त्यो साथी, अब हामी रुम जान्छौँ, पानी पर्दैछ, देखिहाल्नुभयो होला।
मेरो कुखुरा चाहिँ के भयो भने त्यो सानो तल्ला चाहिँ बस्दैन
होइन जान्छ नि त, त्यो नखोलेको हुन्थ्यो क्या मैले बिहान।
भिज्यो।
ल साथी अब जान्छौँ ल। हामी चाहिँ मन्दिरबाट रुम पनि आइसक्यौँ, अनि यत्तिकै यत्तिकै बस्यौँ। अनि त्यसपछि मेरो भाइ बहिनी सबैजना आउनुभयो। हेलो अझ मेरो देवर बाबु, thank you. Hello यता मेरो बहिनी, हेलो नन्द सुनिता। यहाँ के चल्दैछ? यो गुदी चाहिँ यहाँ भनेको कि मैले, गुदी यहाँ लाऊ अनि उयो चाहिँ यहाँ लाऊ ल। यहाँ पाक्दैछ ल साथी, यता चाहिँ पाक्दैछ। म यहाँ चाहिँ बटेका। आज मैले कामै गरेको थिइनँ भन्नु मिलेन, मेरो बहिनीले बिहानदेखि गरेको गरेछ, आएकै परेन त हौ, पोल्दै भरि गरेछ, देखिँदैन त हौ।
बत्ती हालिदिनुपर्छ होला हौ यहाँ।
अँ लियो, उता प्लास्टिकमा हाल्यो, उता प्लास्टिकमा हाल्यो, ढुङ्गे आइसक्यो।
त्यसलाई यो पिठो लगाएर।
यहाँ पाक्यो, पकाउनु त यहाँहरू, यहाँ हुँदैछ के पाक्दैछ केटाकेटी हो?
रोस्ट पाक्दैछ, रोस्ट 7 केजी मासु आधा केजी।
कति केजी घटिसक्यो मासु? तिमीहरूको विचार नेट ठिक लागेन।
भाउजू जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे भनिदिनु सबैले। राम्रो लाग्छ
ठिकै छ, तर यसो गरेको सेम लाग्छ मलाई।
ल साथी। त्यही त्यही हो साथी हो, सबै पाक्दैछ, यिनीहरूले सब पकाउने छ। मैले केही गर्न परेको छैन,
आज बर्थडे गर्नलाई मैले के गर्नु नदिएको?
केही गर्न परेको छैन भन्न मिलेन। त्यही हो साथी हो। अनि म एउटा देखाउने छु ल बाबु हो, किन राखिस् कस्तो देखाउन आएको त। ल साथी हो, चस्माले राम्रो आउँछ नि। ए आउँदैन कोही पनि, राम्रो आयो म। खोर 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 खोर, यो भाले त आएको रहेछ। आउँछ।
हेलो गाइज, मैले भ्लग सुरु गरेँ। मेरो भाउजूकै डेकोरेसन यहाँ हुँदैछ। यहाँ चाहिँ डेकोरेसन यो दिदी कस्तो फिल भइरहेछ नि तपाईँलाई?
मेरो बर्थडेवाला जस्तो, मेरो बर्थडे।
एन्ड तपाईँको तैँले भिडियोमै रिभिल नगर्नु। भाउजूको बर्थडेको लागि रेडी हुँदैछ यो चाहिँ भाउजू। भाउजू
मिल्दैन होला फेरि।
आइफोनबाट गर्नु कसको छ?
म बर्थडे खान पर्छु।
ए मेरोबाट।
म चाहिँ भाउजूको छेउमा लकान्दी बस्छु
हैन? त्यसरी नै हो।
के को अगाडि बढ्ने म? त्यहाँ त्यहाँ
हुन्छ भाइ, आइदिनु भयो त्यही ठुलो कुरा हो।
किन भान्जा किन चाहियो?
ल thank you. पर्नु त पर्दैन थियो अरे क्या।
निशान त त्यो मेरो।
ए दाइ केक म त मैले पनि दिएन छु भयो। ला केक।
म केक त धेरै खान्छु।
लु यहाँ आउनु के? यहाँ अनिल सरले के गर्नु आँटेको?
निशानजीले तपाईँले आशीर्वाद दिने रे।
केक।
अब भाइ त लाउनु मिल्दैन। ठुलो केक मेरो मुखैमा परेर पेर आ गया क्या उसका?
सिकिसकेको देखाउन मात्र बाँकी छ। केक यता दाइलाई दिएनौ? ए, लिनु न। लिएर आऊ काटेर सबैलाई अर्को बाँकी के छ कसो छ हेर।
हेर्दैछु।
अब
अलिकति बाबा
के छ?
खान्थिनँ।
म्युट छ हौ। एकछिन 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 ल, अब म्युट छ।
सबैजनाले बजायो भने त कस्तो गीत बजाएको फेरि?
मतलब गीत बजाऊ भनेको।
ए।
अब के खान?
म लगिदिएको है गिफ्ट चाहिँ।
अब थाहा छ त मलाई। हातको अगाडि बढाइ क्या।
म केक नखाने ल।
थोरै राई।
बिरामी सन्चो छैन केटोलाई।
भाउजू अहिले
भिडियो फोटो पनि छ। दुइटै।
राम्रो आएको नि।
ए
भाउजू व्यापार गर्नुहुन्छ, रक्सी बेच्नुहुन्छ, त्यही भएर मैले अरू केही लिएन।
यता हेर त दुईजना।
हामी भाउजूसँग एउटा फोटो खिच्छु
ल।
बुकेको लागि बुके खिचेको है, बुके आउनु आउनु।
मिल्छ नि हो। ल भाउजू दिदी जानु। ल।
खै भाइ हेर्नु।
देखिसक्यो, भिडियो हुँदैछ दिदी, भिडियो र फोटो एकैचोटि हो।
भात खानलाई भात खान दिउँ होइन, भएमा उठेर।
ल।
हजुर।
म फोटो खिचिदिन्छु ल।
ल फोटो हो।
अब चाहिँ ल दामी।
हाम्रो सरहरूको नि।
ए
भान्जा तारा।
सबैजना यता
यो कहाँको भन्यो होला, बर्थडेको हो?
बर्थडेको।
दुईटा बोक्यो हजुर।
हजुर आयो आयो म आएँ।
अब फोटो खिचेको मैले।
खुसबु यहाँ आइज, छिटो आइज त, एकचोटि आइज त।
आऊ फोटो खिच्न।
अँ छिटो आइज। खोइ हो ऊ त तल छिटो यता यताबाट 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 यता।
आऊ फोटो खिच्न। अब फोटो खिचौँ न एकछिन, अब के हो जीवन बिति गयो।
विशाल भाइ, विशाल भाइ, तिमी मलाई बोलाउँदैछौ कि तिमी आफै आउनु यता एकछिन।
Birthday to you.
फोटो खिचेकै छैन यार, फोटो खिचेकै छैन त
Happy birthday.
तिमीहरू यहाँ सबैजना। त्यही त।
कति चाहिँ राम्रो आफै बोल्नु भएको अरे। गाइस कस्तो देखेको छु कमेन्ट गरिदिनु होला, सबैजनाले विस गरिदिनु होला। मलाई यो लुगामा लास्टै गाह्रो भयो कि अब काम गर्नु पर्यो, खाने बोलाएकोहरूलाई दिनु पर्यो। साथी हो गीत बजिरहेको केही छैन, आज मेरो रमाइलो दिन हो, चिल हो। त्यही हो साथी, अब लुगा फेर्छु, यतिकै दिन भएन र अब बोलाएको छु नि त, खानाहरू खुवाउनु पर्यो, त्यही भएर नि। त्यही अब अलिक फेरि भेट्छु। हेलो कस्तो भयो?
एकदम राम्रो छ हैन।
आइदिनु भयो त्यही हो। मेरो भाइ पनि आए, मेरो भाइले त नगइ नै आइपुग्यो। ल गयौँ हामी उता अब हाम्रो अर्को टोलमा। ल साथी हामी पनि खाऊँ ल। दिला रोस देऊ न एउटा, दिला रोस देऊ न एउटा ठुलो एउटा, अँ त्यो एउटा देऊ न। यहाँ चाहिँ हाम्रै पाइसक्यो। Thank you तिमी पनि खटिरहेको छौ दाजु। ल साथी हो अब हामी यसो खाजा खानुपर्ने हुन्छ। अनि हजुरसँग भेट्नुपर्छ। हेलो मेरो बुहारी, देखिहाल्नु भयो होला बिहेमा, उही हो। ल ल हामी अब काँक्रा पुगेन हो, काटिदिउँ।
पहिलोले त बिगर एक सेकेन्ड आउँछ जस्तो लागिसक्यो यार, कसम भनेको सर यार।
सपोर्ट खासै छैन है क्या फ्यामिलीबाट?
सपोर्ट भएको कसम भनेको म लौरो भिट्ने मान्छे हो क्या।
त्यो खासै फ्यामिलीबाट सपोर्ट देखिँदैन यहाँनिर।
त्यही त
सङ्घर्ष चाहिँ तपाईँले गरेको रहेछ यार, दुःख चाहिँ गरेको रहेछ, तर फ्यामिलीले नदेखेको
होइन सर, हजुर कसम भनेको सर है, म यति भन्छु होला सर, मैले नगरेको होइन क्या, अब्बर गरेको।
हजुर गरेको
म लौरो भिड्ने मान्छे पनि हो है, तर
हो।
दुःख चाहिँ तपाईँकोमा देखाएको छ।
घरको फ्यामिलीको कारणले मैले नभिडेको हो क्या।
सुन्नु न, दुःख चाहिँ देखाएको छ, तर तपाईँको दुःख कसैले देखेको चाहिँ खासै छैन।
एकदम सही भन्नुभयो यार सर।
कुरो बुझ्नु भने तपाईँको 25 या 27मा लगन चाहिँ छ, पूर्व नै बिहे हुन्छ।
हजुर
25 र 27मा लगन भयो भने राम्रो शुभ छ, तपाईँको अंश जोडिन्छ, सबै जोडिन्छ।
हजुर हजुर
त्यस पछाडि चाहिँ अलिकति सङ्कट अलिकति
सङ्कट हाल्ने म छु त,
यो छ,
यति म भन्छु घरमा जमाउने होस् कि सङ्कट त म टालिदिन्छु क्या फेरि।
सङ्कट चाहिँ देखाइरहेछ।
हजुर
आस्था कतिको राख्नुहुन्छ भगवान्प्रति? खासै छैन हो, खासै छैन।
हजुर त्यही हो।
तपाईँ कर्ममा विश्वास गर्ने मान्छे हो,
हजुर
भगवान्प्रति आस्था देखाउँदैन, कर्ममा छ,
त्यो पहिले थियो, पहिले थिएपछि पछिबाट टुटेपछि त्यही हो क्या।
पछिबाट यो छ। तर तपाईँको किन किन मलाई चाहिँ जहाँसम्म लाग्छ आफ्नो यसको चाहिँ हुँदैन कि क्या हो,
हजुर
जस्तै कि तपाईँको आफ्नो धर्मको चाहिँ अलिकति विवाह अलिक हुन सक्दैन कि क्या हो जस्तो लाग्यो मलाई।
आफ्नो धर्मप्रति चाहिँ
धर्मको जस्तै हिन्दू हुन्न कि क्या हो, नहुन सक्ने हो कि क्या हो, हो
हिन्दू धर्मको चाहिँ नहुन सक्ने हुन्छ। हजुर सर त्यही आउँछ क्या म
आफ्नो धर्मको होइन जस्तो लाग्यो मलाई।
होइन, त्यो होइन, त्यो त सेकेन्ड त्यो जुन थियो त्यो चाहिँ होइन, कसम भनेको बुद्धि चाहिँ मान्दिनँ।
जस्तै म यहाँनिर हेर्दैछु कि आफ्नो धर्म या जात समथिङ केही न केही छ यहाँनिर, जस आफ्नो बिरादरीको चाहिँ छैन आफ्नो।
हजुर जात धर्म केही लागेको छैन त्यो। हजुर
जस्तै तपाईँ के थरी हो?
म लिम्बू।
लिम्बू।
हजुर
लिम्बू या क्रिस्चियन समथिङ डिफ्रेन्ट चाहिँ हुन्छ, जात या धर्म चाहिँ डिफ्रेन्ट हुन्छ तपाईँको।
हजुर सर कसम
तपाईँको अलिक पछि छ, जस बुढी आइसकेपछि तपाईँको सम्पत्ति अलिक जोगिन्छ, अहिले चाहिँ अलिक खासै जोगिँदैन।
मैं तो मुझको रोकेगा कौन और कहीं को डैडी से नहीं डरेगा, जिसको जो भी है करना वो कर लो, इधर ही मैं हूँ खड़ा पकड़ लो।
हो। को खाना खान्छ? कस्तो भयो बर्थडे? एक बजी मेरो भाइ त रमाइलो भयो, अलिक कम भयो होला, के रमाइलो भयो। त्यो एक बजीसम्म हामी नाच्यौँ। अब आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। Do not forget like, comment, share, subscribe. Bye bye family.